हेलो साथीहरू, नमस्ते, welcome back to my channel guys. New day new vlogs. आजको भिडियो चाहिँ म आज यता धादिङतिर झरेको थिएँ। सो आज चाहिँ यतातिर बाटोघाटो के भइरहेको छ भनेर यसो हल्का भिडियो खिच्दिउँ भनेर साथीहरू, अहिले म नौबिसेदेखि चाहिँ उता धादिङतिर जाँदैछु। सो साथीहरू, नौबिसेदेखिको बाटो अहिले यस्तो भइरहेको छ। नौबिसेबाट पिच हानिसकेको छ है त बाटो। नौबिसेदेखि धार्केसम्मको बाटो सायद पिच भएको छ जस्तो लाग्यो साथीहरू। सरर लाएर बाटोघाटोको अपडेट दिन पाएको थिएन साथीहरू। धेरै दिनपछि चाहिँ म अहिले धादिङ बेसी चाहिँ होइन गजुरीसम्मको यात्रा आज चाहिँ मेरो बाटोहरू के कस्तो भइरहेछ यसो हल्का अपडेट दिउँ न भनेर साथीहरूलाई हेरेर चिन्ता लाग्यो होला भनेर सरर लाएर नौबिसेबाट पिच भइसकेको रहेछ। यता चाहिँ म धेरै दिन भएको थिएन आएको, त्यही भएर आज एउटा छोटो मिठो भ्लग्स बनाइदिउँ भनेर है त। जस अब बाटोघाटोहरू नेपालमा बन्दैछ, सरर लाएर यो खालको भाइब्स होइन, आनन्द लाग्छ। एक साइड चाहिँ गराएर रहेछ, एक साइड चाहिँ गरेको छैन रहेछ। सो बिस्तारै हुन्छ। दामी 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 दामी। यतिको बाटो भइदियो भन्दा फेरि सरर हिँड्न एकदमै आनन्द लाग्छ। एक साइडको मात्रै गराएर चाहिँ उतापट्टि चाहिँ अब गर्न बाँकी रहेछ पिच चाहिँ। अब बिस्तारै पिचहरू टक्क लाएर भइदियो भन्दा फेरि सरर हाइवेतिर हिँड्न पनि बेग्लै आनन्द हुन्छ कि फेरि। टक्क लाएर होइन सरर आफ्नै तालमा हिँड्नलाई कम्ती मजा आउँछ। यहाँसम्म चाहिँ पिच गरेर रहेछ होइन, यहाँदेखि उता चाहिँ पिच छैन रहेछ फेरि बाटो है। यहाँबाट चाहिँ यो धार्केसम्म भइसक्यो होला भनेको छैन रहेछ। धार्केसम्म पिच भइसकेर पनि यो बाटो खै कस्तै टाइम लगायो। यस्तो गर्मीमा यो धुलो धुवा व्यापक रमाइलो हुन्छ फेरि। धुलो फेरि मस्त उडेछ, पानी सानी हालेर रहेछ क्या बाटोमा। त्यसले गर्दा बबाल छ धुलो। भिडियो चाहिँ त्यति देखिरहेको छैन होला, तर बाहिर चाहिँ खतरै उडिरहेको छ धुलो साथीहरू। फाइनली धार्केसम्म चाहिँ यहाँसम्म चाहिँ पिच छैन। यहाँ धार्के बजारमा चाहिँ पिच अस्ति नै भइसकेको थियो, यो पहिलाकै भिडियोमा देखिहाल्नु भयो होइन। यहाँबाट चाहिँ उता खोलासम्म चाहिँ अस्ति नै पिच भइसक्यो हो। धार्के बजारबाट सरर लाएर यो अगाडि चाहिँ पिचै छ। सरर लाएर यतैतिर चाहिँ पहिले पिच भइसकेको थियो बाटो होइन। धार्केतिर चाहिँ के कस्तो छ अपडेट भनेर चाहिँ हल्का भिडियो बनाइदिएको। सरर लाएर यतातिर चाहिँ बाटो मस्त बनाएको छ है फेरि। ओइ यतातिरको बाटोको भिडियो चाहिँ पहिला अर्को भिडियोमा हेरिसकेको थियो साथीहरूले होइन, तै पनि देखाइदिउँ न भिडियोमा भनेर। अब बाटोघाटोको अपडेट चाहिँ अगाडि के कस्तो भइरहेछ अब भिडियो देखाउने नै छु होइन। गजुरसम्मको यात्रामा हेर्नु है त। ल साथीहरू, जुङ्गे खोला कटेर पनि बाटो यस्तै रहेछ, पिच भइसक्यो होला भनेको छैन रहेछ। धुलो सुलो उडेर ग्राभेल पनि पेलिसकेर पनि भत्किसक्यो यहाँ चाहिँ पानीले गर्दाखेरि। बाटो यता पनि यस्तै रहेछ है त। ल साथीहरू, माधवबेसी बजारमा आइपुगेँ म चाहिँ। अनि पछाडितिर त बाटोहरू यस्तै घान्द्रा घुन्द्रो छ, त्यस्तै छ, पहिलेकै अवस्थामा छ। माधवबेसीबाट चाहिँ सलल्ल उता सिमलेतिर पनि सबै पिचै पिच सलल्ल छ।
बेसीको विश्राम स्थल यो पिपल बोट। यहाँनिर चाहिँ चट्ट लाएर मान्छेहरू, टाढाबाट आएको मान्छेहरू चट्ट लाएर यहाँ शीतल तापेर बसेको हुन्छ नि त्यहाँ चौपारीतिर। बब्बाल आइरहेको छ त बाटो त यार। Wow, what a view यार गाइस। भ्यू चाहिँ खतरै आएको छ है साथी। यसो बाटोमा हिँड्दाखेरि एक्लै गुनगुनाउँदै होइन हिँड्न मन लाग्छ कि मलाई फेरि होइन, भिडियो बनाइहालौँ होइन भन्ने छ क्या फेरि मलाई मनै यस्तो छ। सही हो, सही हो। साथीहरू, दामी भ्यू आइरहेछ त अन्त। यहाँनिर पनि बाटो डेन्जरै छ बर्खाको बेला। अब बर्खा लागिसक्यो साथीहरू होइन, बाटोघाटोको अवस्था यस्तै छ। पृथ्वी राजमार्गतिरको बाटो यस बर्खाभरिमा सकिने कुरै भएन यत्रो लामो बाटो। यहाँनिर चाहिँ एकदमै डेन्जर, पहिरो झरिरहेको हुन्छ माथिबाट। खतरा देखेको चाहिँ बाटोको नजारा साथीहरू, 4 लाइनको बाटो हाइवे पृथ्वी राजमार्ग है, धादिङ जिल्लाको सिमलेमा चाहिँ आइपुगेँ म चाहिँ अहिले। सही हो, सही हो साथीहरू, यस्तै बाटो हुने हो भने त बबाल हुन्छ नेपालमा। अब चाहिँ रमाइलो छ। फोटो भ्यू यार, आम्मामा, खतरा देखिरहेको छ कि भ्यू चाहिँ है। हेरौँ बाटोको साथीहरू नजारा, सही हो। दामी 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 र लाएर हाइवेको बाटो भ्यू चाहिँ खतरा आएको छ। मौसममा चाहिँ क्लियर छ नि त, पानी परेको छैन। बेलुकातिर चाहिँ पानी पर्नु सक्छ होइन। ओ जे बर्खाको टाइममा चाहिँ पुरा हरियाली हुन्छ नि त, त्यो भएर भ्यू पनि खतरा आउँछ क्या फेरि भिडियोमा चाहिँ। सरर लाएर भ्यू चाहिँ बब्बाल आइरहेको छ। ल हेर्नुहोस् है साथीहरू, पृथ्वी राजमार्गको 4 लाइनको हाइवे यो धादिङ जिल्लाको चाहिँ बबालै बन्दैछ अहिले बाटो चाहिँ। यस्तो खतरा बाटो बन्दैछ कि नेपालमा अहिले। सरर लाएर दामी छ हेर्नुहोस्। ल है साथीहरू, अब चाहिँ म गल्छी आइपुग्नु लागेँ होइन। अब पृथ्वी राजमार्गको हाइवे धादिङ जिल्लाको गल्छी आइपुग्नु लागेँ म चाहिँ अहिले। बाटोको अवस्था अहिले यस्तो छ, अहिले बर्खा लागिरहेको छ, त्यही भएर चाहिँ बाटोघाटो यस्तै हो बर्खाको बेला साथीहरू होइन। बिस्तारै बन्दैछ नेपालको बाटोहरू पनि धेरै। अब 1-2 वर्षको अन्तरालमा नेपालको हरेक अधिराज्यभरि नै बाटोहरू सायद धेरै नै के अरे राम्रो हुनेछ है त। सरर लाएर भ्यू हेर्दै जाउँ साथीहरू बाटोघाटोको है, चट्ट लाएर रमाइलो गर्नुपर्छ केटा हो के हो पारा। मनै लोभ्याउने खालको आउँछ क्या भ्यू फेरि है। सरर लाएर यो हो नि त पारा। ए साथीहरू, फाइनली गल्छी बजार आइपुगेको म चाहिँ। यहाँ गल्छीबाट दाहिने गयो भने चाहिँ फेरि उता दुवाकोट बिलु त्रिशुली जाने हो उता चाहिँ। म चाहिँ सर यता सिधा गजुरी जाने हो नि त म। यस गल्छीतिरको बाटो चाहिँ पुरा यस्तो बबाल छ। पोहोरको बर्खामा चाहिँ यहाँ गाडीहरू फसेर बिजोग थियो, अहिले चाहिँ बाटो बनाउनु चाहिँ जस धेरै राम्रो भएको छ। ल है साथीहरू, म चाहिँ धादिङ जिल्लाको बैरेनी, गल्छी बैरेनीमा। यहाँनिर चाहिँ यस्तो गर्मी हुन्छ कि धादिङतिर झरेपछि फेरि है उल्का गर्मी हुन्छ क्या, किनकि सालको रुखहरू धेरै छ नि त धादिङतिर। अनि सालको रुख भएको ठाउँतिर चाहिँ लास्टै गर्मी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। फेरि गर्मी चाहिँ किसिमै हुने यता धादिङ जिल्लातिर चाहिँ। घाम फेरि आज यस्तो चर्कियो कि फेरि है।
लास्टै चर्कियो घाम, बबाल चर्कियो साथीहरू, उल्का गर्मी भयो है त। यो मास्टर कि के भन्छ यो यहाँ ठाउँलाई चाहिँ, यहाँ चाहिँ अहिले यस्तै छ, खराबी पेलेर धुलै धुलै छ यो बाटोको अवस्था। यहाँको पुल चाहिँ बनिसकेको छ होइन, बाटो चाहिँ पिच गरेको छैन यहाँनिर चाहिँ। ठाउँ ठाउँमा चाहिँ यस्तै यस्तै छ हाइवेमा होइन, ठाउँ ठाउँमा भइसकेको छ, कोही कोही ठाउँमा अलिकति बाँकी छ। त्यसले गर्दाखेरि धुलो मैलो खाँदै हिँड्नुपर्छ हाइवेतिर। यस्तै रमाइलो छ साथीहरू। ओहो साथीहरू, रोडको नजारा यस्तो बबाल बन्दैछ साथीहरू। यहाँ फेरि टुरिस्ट होटल छ, बबाल बनाएको यार। हाइवेतिर हिँड्नुको छुट्टै मजा हुन्छ क्या साथीहरू, सरर लाएर भिडियो बनाउनु पनि मजै आउँछ मस्त लाएर। यो हरियाली भएर चाहिँ भ्यू पनि दामी आइरहेछ। ओ आदम घाट बजार आइपुगे साथीहरू फाइनली। आदम घाटतिर पनि आज सुनसानै छ, गर्मीले होला, गर्मी उल्का गर्मी भइरहेको छ होइन, घाम यस्तो चर्किरहेछ कि डेन्जर गर्मी छ यार आज त्यतितिर यार। फेरि गर्मीको मौसमै हो नि त, फेरि पानी परे शीतल हुन्छ क्या र, अब यो घाम लागेपछि पानी परेन भने त फेरि यस्तै त हो नि। ओहो हो, डेन्जर छ यार गर्मी आज। सरर लाएर हाइवेको नजारा यस खतरै बन्दैछ हाइवे नेपालमा। पाछेटार कटेर म जरेखेलतिर आइपुग्नु लागेँ। त्रिशुली चाहिँ यस्तो डेन्जर बढिरहेको छ नि अहिले है, कुरै नगरौँ कि, बर्खाको टाइम हो नि त, त्यही भएर डेन्जर बढ्छ त्रिशुल चाहिँ। त्यो जरेखेत कटेर अगाडि सर लाएर हाइवेको नजारा बाटो, तल त्रिशुली खोला उफ्रेर आइरहेछ, भयङ्कर बढाएको छ त्रिशुली अहिले। अब बर्खाको समय त त्रिशुली यति ठुलो भएर आउँछ कि कुरै नगरौँ है त। सरर लाएर यो घाटबेसीको डाँडा म पनि कहिले पिच हुन सकेन यो बाटो, यस्तो भ्यात्राङ भित्रुङ छ, डेन्जर छ यहाँनिर चाहिँ। पानी परेको बेला त हिँड्न त माथिबाट झर्छ कि जस्तो डर पनि हुन्छ। ल घाटबेसीको डाँडाबाट चाहिँ घाटबेसी बजारसम्म चाहिँ बाटो अस्ति नै पिच भएको थियो, यो एक साइडमा चाहिँ भएको छ पिच पनि, दुवै साइडतिर भएको छैन होइन। अहिले त्यति धुलो खान चाहिँ परेन नि, एक साइडै भए पनि त सर हिँड्न पाइयो यसरी होइन, धुलो त्यति खान परेन। यस्तै छ बाटोघाटो, रमाइलो छ। ल है साथीहरू, म फाइनली चाहिँ घाटबेसी कटेँ होइन। घाटबेसी आजको यात्रा चाहिँ गजुरीसम्म थियो है। अब घाटबेसीबाट गजुरीसम्मको बाटो यस्तै अफरोडै हो है, धुलो धुवा है। सो त्यो गाइस होइन, आजको भिडियो चाहिँ चट्ट छोटो छोटो मिठो चट्ट छोटो मिठो बनाऊँ भनेको भिडियो अलि लामो भयो जस्तो लाग्यो साथीहरू। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेरो च्यानललाई। र मेरो च्यानलमा कोही नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर चाहिँ जानु होला र म मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला साथीहरू है त। सी you guys है, सबैजनालाई फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। भिडियो के कस्तो लाग्छ होइन सबैजनाले हेरेर चाहिँ कमेन्ट गर्नु होला है त। ल है त साथीहरू, सर यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ,